You are listening to the Nepali Podcast.
Hello and welcome to another episode of the Nepali Podcast. आज हामी एकदमै लेट भएका छौँ। रोशन भाइ, के भन्छौ तिमी यसमा?
रोशन भाइ होइन, म लेट भएको छु भन्नु।
हामी आज एकदमै लेट भएका छौँ।
ल, फर your kind इन्फर्मेसनमा आज वानाबी शिबु सर हो। ल
ल, आज हामीसँग हुनुहुन्छ शिबु सर र म उहाँको चाहिँ अर्जुन पाण्डे भने होइन,
हे के रे
दुईवटा दुईवटा गीत गाइदिनु त, एउटा होइन कि दुईवटा गाइदिनु सर।
हे आमा सानीमा,
होइन होइन, इङ्ग्लिस इङ्ग्लिस सुन्नु पऱ्यो मलाई।
It's been a long way without you, my babe.
See you गे
I tell you always say I See you again.
See you गे गे। Anyways, त्यति भन्दै आजको पोडकास्टमा हाम्रो श्रोताविदहरू, दर्शकवृन्दहरूलाई धेरै धेरै स्वागत छ। म आज
यो चाहिँ मलाई सौगात दाइले गिफ्ट दिनुभएको चस्मा अरे, all the way from Bali.
बालीबाट ल्याएको गिफ्ट भनेर उसले कब्जा गरे हो यो, होइन? ऊ चाहिँ सागरको फ्यान। यो चस्मा चाहिँ मलाई सुहाउँछ कि, बुझ्यो नि?
अलिअलि अलिअलि माओवादी फिलिङ्स आयो भन्ने कि।
यो चस्मा चाहिँ मलाई सुहाउँछ कि। हामीसँग लिलासजी पनि आइपुग्नु भएको छ। दाइलाई नि बिचमा राखौँ कि क्या हो? दाइ हेलो भनिदिनु न।
Hello. Hello and welcome to another episode of the Nepali Podcast with our Lila sir.
र the Nepali podcast register migration agent
कुनै पनि माइग्रेसनवाला कुरा गर्नु परेमा सम्पर्क गरौँ
फोए कन्सल्टिङ सर्भिसेस,
फोए कन्सल्टिङ, फोए फर्थराइट फोए कन्सल्टिङ सर्भिसेस।
जता गर्दा नि हुन्छ, हामीसँग दुइटै अप्सन छ।
ए ठिक छ।
त्यति भन्दै रोशन भाइ, आज तिमीले के टपिक्स लिएर आएका छौ? तिमी टपिक्समा कुरा गर्न चाहन्छौ कि?
टपिक त हिजो मै निकाल्छु भाइ, तिमी चिन्ता नगर, तिमी आइदिए मात्र पुग्छ मलाई, तिम्रो प्रेजेन्स भए मलाई काफी हुन्छ, बाँकी कुरा म आफै गर्छु भनेर भन्दै हुन्थ्यो हुन्थ्यो।
अनि त्यो त साथ सपोर्टलाई त्यो त भोट मागे जस्तो हो नि त दोस्त। तिमी आयो, अब तिमीले कुरा गर्नुपर्ने हुन्छ। त्यति भन्दै म तिमीलाई कहानी सुनाउँछु कि मलाई किन ढिलो भयो आज भनेर है।
ओके।
मैले 6:30को अलार्म राखेको थिएँ, म राति 1 बजी सुतेको थिएँ होइन। म 6:20मा उठेँ। 6:20मा उठेर मैले आफूले आफूलाई के भन्नु थाहा छ, मेरो दिमागले धोका दियो आज मलाई। मैले आफूले आफूलाई उठेर, आज थर्सडे होइन फ्राइडे आज, होइन होइन, मैले के भने सौगात त उठिसकिस्, अब यो चारवटा अलार्म किन राखिरह, सुरुमा यो चारवटा अलार्मलाई चाहिँ डिएक्टिभेट गरौँ।
आज थर्सडे हो अनि त्यही भन्नु हो कि ए ओके। अँ बन्द गर। अँ
डिएक्टिभेट गरेँ, म सुतेँ।
कस्तो डिएक्टिभेट गर्ने हो र यो बम राख्या हो र भने।
सुन न, अलार्म पड्किन्छ नि दोस्त। अनि 7 बजेतिर
अलामी हो कि के भन्ने एउटा एप छ नि, अला के हो त्यो एउटा ऊ छ क्या, त्यो जबसम्म हजुरले एउटा हिसाब सल्भ गर्नु नि त्यसमा होइन, त्यसमा त्यो फिचरहरू राख्नु मिल्छ क्या। जबसम्म हजुरले हिसाब सल्भ गर्नु त्यति बेलासम्म अफै हुँदैन होइन, जबसम्म हजुरले केही चिज त्यहाँ भनेको अनुसार टाइप गर्नुहुन्न त्यो अफै हुँदैन क्या, बजा बजाइ गर्छ क्या।
अलार्म भन्छ, दिमाग होसमा आउनु पऱ्यो।
अँ अँ
ओहो, यस्तो गर्नु हुँदैन यार,
मैले राखेको थिएँ क्या।
काम जाँदाखेरि पनि बजिरहेको थियो है क्या हो।
मेरो त डेन्जर निन्द्रा त अझै पनि पुगेको छैन।
अनि सुन न सुन, 7 बजीतिर बुढी यतातिर फर्किए, सौगात तिमी कति बजे उठ्ने हो? कन्फिडेन्टको साथ 6:30 बजे। 7 बजिसक्यो त भन्छ। ल भाइ अब चाहिँ बर्बाद भयो भने।
मैले फोन गरेको चाहिँ थाहा पाउनु भएन, मैले पनि 7 बजीतिरै फोन गरेको थिएँ नि दाइ।
अह, फोन बजेर त कहाँ हुन्छ, मैले अलार्म सालार्म सबै डिएक्टिभेट गरिसकेँ नि त, फोनको त अब छैन कि, टेन्सनै छैन।
ओके।
अनि बुढीले उठाएँ, त्यस पछाडि म नुहाएँ, त्यस पछाडि म गाडी लिएर निस्केँ, 10 मिनटमा रेडी भएर निस्केँ। तिमीले त्यो सेकेन्ड फोन जुन गऱ्यौ नि त्यतिखेर चाहिँ म जुत्ता लाउँदै थिएँ, कुदेँ।
थाहा मलाई।
त्यसपछि मैले प्यारामाटाको लोकेसन हालेँ, प्यारामाटा पुग्न देखाइरहेको छ 8:03, सिटी आइपुग्नु पर्ने छ 8 बजे। त्यस पछाडि मैले सोचेँ कि अब प्यारामाटा गएर पार्क गरेर होइन, वेस्टफिल्डभित्र पार्किङमा राखेर हिँडेर फेरि ट्रेन स्टेसन गएर ट्रेन कहिले प्यारामाटामा चाहिँ 5-10 मिनट लेट चलिरहेको हुन्छ कि, उस्तै भएर ग्याप हुन्छ कि, बिग ग्याप भइरहेको हुन्छ होइन, त्यो भयो भने त समस्या हुन्छ भनेर म चेरीबुक स्टेसन गएँ। चेरीबुक स्टेसन गएँ, त्यहाँ गएर गाडी राखेँ र म आज यहाँ छु। त्यस्तो भयो क्या बिहान।
यो त ठिकै छ। हिजो बेलुका चाहिँ के भन्नुभएको थियो भन्नु न मलाई।
हिजो के भन्थेँ मैले?
कति बजे?
ए
7:45मा हामी त्यहाँ भेट्नुपर्छ भाइ, सधैँ तिमी ढिलो गर्छौ। 7:45 भोलि आएनौ भने मैले मारिदिन्छु, मैले कुइनाले हान्छु।
कुइनाले चाहिँ साथीहरू म तपाईँलाई भन्न चाहन्छु, यो कुइनाले हान्छु भन्ने शब्द चाहिँ मैले जिन्दगीमै प्रयोग गरेको छैन। ल
अब गर्नुहुन्छ नि त।
अब चाहिँ अर्को हप्ता चाहिँ साँच्चै हान्छु नै होला कि, प्रयोग होइन कि, शब्द प्रयोग होइन कि,
कुइना प्रहार हुन्छ हो।
कुइना प्रहार हुन्छ।
ल ठिक छ, यति भन्दै लास्ट विक हामीले दिल्ली रामजीको, योगी दिल्ली रामजीको कुरा गरेका थियौँ। उहाँको टिकटक ब्यान भयो होइन,
टिकटक ब्यान भयो कि के? ब्यान नै भयो
ब्यान भएर चाहिँ इटिङ डिसअर्डर भनेर यताउता हुँदो रहेछ क्या, त्यो चिजले गर्दाखेरि चाहिँ उहाँको ब्यान भएर रहेछ।
हो,
अनि त्यसपछि हामीले त्यो पडकास्ट बनायौँ, अनि त्यो चल्दै नचल्या पडकास्टमा 4वटा कमेन्ट आयो, त्यो पनि गाली खाइरहेछौँ हामीले। हेर्नुभयो त्यो?
त्यो त टिकटकमा भने होइन, तर तिनीहरूले जुन गाली गरे हामीले भने त सही रहेछ नि त, हो कि नै?
अँ
टिकटक त ब्यान भयो, अनि तिनीहरूले फोकटमा त्यो मुख छाडेर गाली गरेर गर्नु खोजेको चाहिँ के हो?
गरे अब फ्रिडम अफ स्पिच।
तर राम्रो भ्युज आइरहेछ, गाली गरिरहेछ, समस्या छैन हामीलाई, as long as it's engaging होइन, मजाले पचाउँछ।
पचिसक्छ, जे आउँछ मजाले पचाउँछ।
म त भन्छु तपाईँहरू युट्युबमा गएर गाली गर्नुहोस्, जे आउँछ ठुलै आउँछ भन्ने हुन्छ नि त होइन, सेयर गर्नुहोस्।
साथीहरूलाई पनि सेयर गर्नुहोस्, यसमा गाली गर भन्दै।
यदि गाली नै गर्नु छ भने आउनुहोस्, युट्युबमा आउनुहोस्, बसौँ, टन्नै भिडियो छन् तल।
योगी दिल्लीराम जस्तै मेरो इन्स्टामा फेरि अर्को चिज आएको क्या दाइ,
के आएको छ देखाउन?
ऊ फेरि अर्को लेजेन्ड हो।
नेपालकै हो?
He smokes everything but cigarette.
A Japanese, Mongolian face.
Japanese हो कि चाइनिज हो थाहा भएन, उसले जे नि खाइदिरह होइन, जे मैले पठायो खुर्सानी, कार्टुन, औषधिको बट्टा, उसले जे नि खाइदिरह होइन, तर चुरोट चाहिँ खाँदैन क्या।
खुर्सानीदेखि दोस्त तिमीले मलाई पठाएको थियो जस्तो आयो,
ऊ हेल्थ कन्सियस हो भन्न चाहन्छु म चाहिँ।
किनकि उसले खाइरहेछ नि त, मराएन नि त
त्यसले टेस्टोस्टेरोन घटाउँछ भनेर होला कि।
चुरोटले।
अँ
तर जुन त्यसले त्यो यसो मुख बनाउँछ नि त्यो तार्ने चाहिँ, ओहो
आँसु आँसु निकाल्छ यार, खुर्सानी खान्छ। एउटा फेरि अर्को आएको थियो वानाबी, उसले चाहिँ अदुवा हुन्छ, ए अदुवा रे लसुन क्या, लसुनको पछाडि प्वाल बनाएर अगाडिबाट लसुन लाइटरले बालेर खाइरहेको थियो क्या।
के भन भाइ। लसुनका
आजकल यो जे नि खाने जसरी नि खाने ट्रेन्ड चलेर चाहिँ
फाइदाहरू त छ नि त, ब्लड प्रेसर घटाउँछ, स्वाद आउँछ।
चुरोट जसरी खाएर त होइन नि त दाइ, फेरि
अब त्यो त अब सबैको आफ्नो आफ्नो इन्टेक गर्ने हुन्छ नि त। मान्छेहरूले कसैले सिरिन्ज हानेर खालान् लसुन कुनै दिन गएर होइन, इन्टेक गर्ने चाहिँ हुन्छ,
अब इन्टेक गर्ने इच्छा हुन्छ भनेर काँक्रो खानुको सट्टा इन्टेक गरेर त भएन नि त फेरि।
त्यो पनि गरिरहेको हुन्छ नि त मान्छेले।
तर त्यो सही ठाउँमा गएन नि त, त्यसले त भिटामिन
तर त्यसले हेल्थ बेनिफिट्स दिन्छ र भन्ने कुरा हो कि कहाँकोले दिनु पनि। यो लास्टै भयो जस्तो, हामी धेरै लास्टै डिपमा नजाउँ होइन।
भर्खर भयो है। के छ अनि अरू नयाँ नौलो भन्नु?
अरू नयाँ नौलो मेरो खासै केही छैन यार, म अझै निन्द्रामै छु जस्तो लागिरहेछ, किनकि उठेको 20 मिनटभित्र मैले 10 किलोमिटर ड्राइभ गरिसकेको थिएँ कि उठेको 20 मिनटभित्रमा। त्यही भएर चाहिँ मलाई अहिले बस्दाखेरि चाहिँ होइन, हुन त हो,
हो कि होइन, हो कि होइन जस्तो भइरह। होइन, गाडी चाहिँ राम्रो छ क्या, आफै लेन करेक्सन आफै गरिदिन्छ नि त।
होइन, छरछिमेकका मान्छेहरू पनि राम्रो छन्, उनीहरू पनि बचेर चल्छन् नि त फेरि त्यहाँनिर, त्यो पनि फरक पर्छ नि त। एक ठाउँमा त एउटा मर्सिडिजसँग यस्तो रेस खेले जसरी आइयो नि,
ठिक छ। मर्सिडिज, ओके।
भोल्सवागन हो कि फोक्सवागन हो भन्ने जस्तो हो कि के हो, होइन रहेछ नि, फोक्सवागन कि त्यस्तै के हो नि,
अँ भक्सवागन के रहेछ? बिएमडब्लुको भन्नु नि त,
के हो है
फल्क्सवागन।
फल्क्सवागन।
फल्क्सवागन। अनि
ए फल्कहरूले चलाउनु भएर चाहिँ फल्क्सवागन भयो होला।
बिएमडब्लु हो कि बिएमभी हो?
बिएमभी हो अझ त्यसको फुल, अँ बिएमभी भन्छ अझ त्यसको फुल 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 नाम सुन्नुभयो भने त हजुरले एक दिन यो अँ ख्वाक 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 गर्नुपर्ने हुन्छ, त्यो निको हुन्छ।
भी पो हो, बिदाइ लिनुपर्छ कि क्या हो, अनि खोकी त अलिअलि लगाइरह। तर गाडीको लोगोमा त बकाइदा डब्लु लेखे जस्तो देख्छु त मैले त,
त्यो डब्लु नै हो तर प्रोनाउन्स भी हुन्छ अरे कि, जस्तै ऋतिक रोशनको एच साइलेन्स भए जस्तै त्यो भी चाहिँ डब्लु प्रोनाउन्स, ए के अरे डब्लु चाहिँ भी प्रोनाउन्स हुने रहेछ कि।
एच साइलेन्ट भयो जस्तो हो किन?
होइन, हुवा JUAN Juan हुन्छ नि होइन, तर हुवान
अँ ख्वान ख्वान भन्छ होइन।
तर त्यो त डब्लु नै हो नि त फेरि।
अनि XAVIER
Xavier,
Xavier,
Xavier भन्छ होइन, तर कतिले चाहिँ के भन्छ
अँ सेभियर हो क्या भाइ,
हेभियर।
हेभियर हुन चाहिँ के हो, जेभियरै हो होइन?
हेभियर। जस्तै जेओएससी जोस भन्छ नि होइन, होजे हुँदो रहेछ क्या,
अँ हो, त्यो चाहिँ मैले पनि देखाएको छु।
होजे
त्यसो सेन्ट हेभियर पो हो त्यो, जुन काठमाडौँमा छ नि कलेज छ नि, त्यो त सेन्ट जेभियर चाहिँ भन्छन् फेरि।
सेन्ट। त्यही त कसैले भन्छ नि, तर हामीले हेभियर भनेर पनि पाइयो कि।
होइन, डिपेन्ड्स कुन चाहिँ रिजनको हो तिमी। अब स्पेनिसहरूले भयो भने हेभियर भन्छ, इङ्ग्लिस हो भने जेभियर भन्छ।
ए आज नयाँ कुरा सिकियो।
प्रोनाउन्सिएसनमा फरक पर्दो रहेछ।
तिमीले त पिटी दिने भने होइन त, दिइसक्यो, आयो कति आयो?
दिइसकि त 76।
अनि 7 is band आयो, 8 is band आयो, कस्तो 76 आयो भन्ने र
कति हुन्छ, कति हुन्छ अरे दाइ त्यो भयो नि 7 आयो से, तर 7.5 हो।
त्यसरी कहाँ हुन्छ त नि?
म नर्सिङ पढ्न मिल्छ क्या, नर्सिङ पढ्न मिल्छ क्या,
7 हो क्या, 7।
तर is band हो कि होइन भन्ने कुरा हो नि त।
तर is band हो नि, अफकोर्स हो नि।
7.5, 7.5 र 7मा के डिफरेन्स छैन, 7 हो क्या त्यो।
त्यो जिपिए हो र भने
ए होइन, त्यो माइग्रेसनकोमा नजाऊँ न दाइ भने, फ्लेक्स फ्लेक्स हान्ने कुरामा जाऊँ न हामी।
जाने नै माइग्रेसनको लागि हो कि।
76 आयो एकैचोटिमा।
तिमी जिपिए जस्तो कुरा नगर न, 7.5 आयो भने जस्तो।
अनि जिपिएको त कुरा हुन्छ नि दाइ, तेरो म्याथमा कति आयो भनेर सोध्ने हुन्छ र।
त्यो मलाई फिटिकै मैले यो जिपिए सिस्टममा फिटिकै मन नपऱ्यो भने ए आयो भने मेरो त 90 कट्या हो भनेर हिँडेर हुन्छ नि, होइन क्या त्यो 80 हो।
80 हो, 80 हो होइन र? ए भने ए प्लस भने चाहिँ 90 हो।
तर त्यो अर्कै सिस्टम छ कि ए प्लस आयो भने 90 कट्या हो भन्ने हिँड्छ नि, त्यो के सत्य हो त?
होइन, त्यो यदि पर्सेन्टेज हिसाबमा जाने हो भने त 90 कट्दैन।
90 कट्दैन नि त। अनि सबै त्यसरी त सबै टपर भयो भने चाहिँ 4 ल्याउने जति सबै टपर भयो।
त्यस्तै भयो, त्यस्तै भइरह हो के गर्नु त।
तर त्यो भनेको त 100 100 100 100 ल्याएको त होइन नि त।
फेरिदिनु नि त सुमना श्रेष्ठलाई भन्नु न, ऊ फेरि ऊ पो हुन्छन् कि।
म भर्खरै फ्रेन्ड रिक्वेस्ट पठाउँछु, को सुमना श्रेष्ठ?
हजुरको त फेरि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुने लहर छ है।
चान्सेस प्रबल प्रबल देखिन्छ नि त होइन।
म अरूभन्दा नि म सिसन मानियालाई सोध्न चाहन्छु के देखेर हजुर यो त म काट्छु है क्या,
ए ए ए ए ए त्यस्तो नभन न। मैले एक दिन रोशन भाइलाई भने होइन,
खोजे खोजेर खोजेर अनफ्रेन्ड हान्छ है क्या।
मैले रोशन भाइलाई भने, रोशन भाइले के जिस्काइरहेको थियो, तिमी म कति खतरा पावरफुल मान्छे हो थाहा छैन तिमीलाई भने होइन। अनि ल को छ तपाईँको फ्रेन्ड लिस्टमा खतरा मान्छे देखाउनु भन्यो, सिसन बानिया देखाइदिएँ मैले होइन।
म नेपालीमा को छ त हजुरको भनेर भने क्या मैले, नेपाल बाहिरको त नजाऊँ नेपालमै को छ त भनेर सोधेको, सिजन मानिया पठाइदिएर होइन।
अँ धन्न नेपालकै सोध्यो नि, बाहिरको त को हुनु भने।
स्याङ्जाको यार, के सम्झायो?
त्यो जमानामा त खासमा कथा के हो भन्दाखेरि चाहिँ मेरो साथी एउटा गौरव भन्ने छ होइन, ऊ चाहिँ मेलबर्नमा बस्छ अहिले, shout out to Gaurav Thapa होइन। ऊ चाहिँ फोटोग्राफीमा एकदमै इन्ट्रेस्टेड, उसँग लैलैमा लगाएर मैले पनि सिकिरहेको थिएँ। ऊ चाहिँ जब सिसान भने हल्का पिकमा थियो अनि प्याराडाइम स्टुडियो यताउता बनाउँदै थियो नि, त्यतिखेर ऊ गइरहन्थ्यो कि उसले चिनाया हो क्या नजिकबाटै।
ए
अनि त्यस पछाडि चाहिँ त्यतिखेर सिसान बानियाको फ्रेन्ड सर्कल नि सानै थियो, त्यो बेलामा चाहिँ मैले इन्ट्री हाने हो क्या। अरू सबै त त्यो एमआरआरबाट आएको हुन्। अब यस्तो पनि भयो क्या फेरि, जुन एमआरआरबाट आयो नि, एउटा कहानी सुनाउँछु तिमीलाई। त्यतिखेर उनीहरू केही पनि थिएनन्, हामी पनि केही पनि थिएनौँ, लफुङ्गै थियौँ सबैजना। अहिले त अब समय बित्दै गयो नि त, 5-7 वर्ष भयो, मान्छेले प्रगति गरे कि मैले गरिनँ, मान्छेले प्रगति गरे क्या। अनि मान्छे चाहिँ ठाउँमा पुगे कि, बुझ्यौ नि।
तर फ्रेन्ड त भइरह्यो।
फ्रेन्ड त भइरह्यो, अनफ्रेन्ड गर्न उनीहरूले बिर्से, 5000 लिमिट पुगेपछि उनीहरूले छोडिदिन्छ नि त।
सम्झ्यौ त भन्ने क्या, सम्झ्यौ त।
मलाई मेरो नाम रोशन पन्थी है, त्यस्तो हो कुरो। त्यति भन्दै मैले एउटा कुरा के सोध्न आँटेको थिएँ भने, त्यो हामीले गिभअवेवाला दोस्तलाई म्यासेज त गरेको थियौँ नि त,
हजुरले गर्नुभयो, मैले त गरेँ होइन।
म्यासेज गरे हो नि, टिकटकमा म्यासेज गरे होइन त।
ग्रुप बनिसक्यो, टिकटकमा मेसेज गरे हो भनेर अहिले नसोध्नु न यार।
ल तिमीले ग्रुप अनाउन्स हानिदिइहाल त, ग्रुप अनाउन्स हान त ल।
हँ ए ग्रुपको नाम चाहिँ डार्क सर्कल भएको छ होइन, त्यहाँ दुईजना मेम्बर दुईजना एडमिन हुनुहुन्छ, गेस गर्नु को हो होइन, त्यसको लागि फेरि कतिको भाउचर है क्या हो हजुर।
होइन, त्यो ग्रुपको लिङ्क चाहिँ हामी टिकटकको बायोमा पनि राख्दैछौँ र त्यो लिङ्क चाहिँ तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबको डिस्क्रिप्सनमा पनि हुनेछ। तपाईँहरूलाई स्वागत छ। अब हामी त्यहाँबाट केही गर्नुपर्छ भने चाहिँ मलाई याद आयो, हिजो मात्र एकजना यहाँ सर आउनु भएको थियो सिडनीमा चाहिँ साथीहरूले के गर्दै हुनुहुन्छ भने रोशन भाइ कन्टेन्ट क्रिएटर च्याम्पियनसिप गर्दै हुनुहुन्छ है। त्यो चाहिँ हामी जस्तै स्मल क्रिएटर्स होइन, अब हम्बल हुनुपर्छ या दोस्त, तिमी नरिसाउ न, कस्तो रिसाएको भने हम्बल हुनु पऱ्यो।
होइन मैले त्यो भने आएर भन्नु न, मेरो आउँदैछ केही चिज।
अब त्यस्तो मुख देखेपछि कसरी भन्ने भने अब अहिले भनिहाल,
होइन पहिला भन्नु न, पुरै पुरै चिज भन्नु न।
फ्लोमा गइरहेको हुन्छ मान्छे।
सरी यार।
सो हाम्रो सिडनीमा हुने साथीहरूले चाहिँ कन्टेन्ट क्रिएटर च्याम्पियनसिप गर्दै हुनुहुन्छ हामी जस्तै स्मल क्रिएटर्सहरूको लागि। तपाईँ क्रिएटरै हुनुपर्छ भन्ने पनि जरुरी छैन, तपाईँले आफ्नो कला, आफ्नो क्षमता, आफ्नो प्रतिभा तपाईँले फोनको थ्रुबाट रेकर्ड गरेर दिएको लिङ्कमा तपाईँले प्रोभाइड गर्नुभयो भने त्यहाँबाट चाहिँ टप 5 कन्टेन्टलाई चाहिँ चुज गरेर गिफ्ट ह्याम्पर्स र टप 3लाई चाहिँ बिग नम्बर्स आउन सक्छ।
के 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 होला
ग्रुपको नाम चाहिँ के हो अरे?
त्यो चाहिँ टु बी अनाउन्स्ड। हजुर,
ग्रुपको नाम चाहिँ के हो अरे?
डार्क सर्कल्स
यो? फेरि डार्क सर्कल फेरि यहाँ दुईवटा मिनिङ लाग्छ दाइ, त्यतातिर नजाउँ।
3-4वटा लाग्छ दोस्त, लगाउने हो भने।
एउटा चाहिँ डार्क सर्कल भनेको एउटा डार्क डार्क कुरा गर्नको लागि भयो होइन, अर्को चाहिँ फेरि हाम्रोमा यस्तो कन्टेन्टहरू पुस हुनु पऱ्यो कि होइन, रातभरि हेरेर डार्क सर्कल आओस् क्या
आओस् के, एक तिर दो निशाना।
मुखमा
मजाकै चलिरहेको रहेछ।
होइन। अनि त्यही हो, त्यस्तै कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ हामी जहिले पनि फोकस गर्छौँ, हामी पनि हो, तपाईँहरू पनि हुनुहुन्छ भने जोइन गर्नु। र अर्को दाइले भने जस्तै के अरे हाम्रो त्यो कन्टेन्ट क्रिएसन कम्पिटिसनवाला क्या च्याम्पियनसिप, त्यसमा पनि भाग लिउँ, सहभागी हौँ।
के च्याम्पियनसिप?
हार्नु केही छ त्यसमा, गुमाउनु केही छ?
गुमाउनु केही पनि छैन आफ्नो जे।
गुमाउनु छैन।
जस्तै मैले भन्न खोजेको चाहिँ यदि अकाउन्ट डिएक्टिभेट हुन्थेन भने त्यसको विनर हुनुहुन्थ्यो दिल्ली रामजी क्या, बुझ्यौ नि। त्यो पनि एउटा कला हो क्या, अडियन्स तान्नु पऱ्यो क्या।
अडियन्स आइरहन्
सो त्यो टाइपको तपाईँसँग केही कला छ, तपाईँ गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, तपाईँ खाना बनाउन सक्नुहुन्छ, जे पनि तपाईँ बोल्न सक्नुहुन्छ,
जे पनि जस्ट त्यहाँ तपाईँको नाम हुनु पर्यो, तपाईँले जहाँ अपलोड गर्नुहुन्छ तर त्यहाँनिर भ्युज आउनु पर्यो,
भ्युज आउनु पऱ्यो। तपाईँ यति अल्छी हुनुहुन्छ कि
जहाँ अपलोड गर्दा नि हुन्छ, मेन्सन गरेर जहाँ अपलोड गर्दा नि हुन्छ।
अथवा हामी सबमिसन लिङ्क पनि दिन सक्छौँ होइन, जे पनि हुनसक्छ।
यस
तर तपाईँ चाहिँ रेडी हुनु पऱ्यो। यो चाहिँ मिड फेबबाट सुरु हुँदैछ। यदि तपाईँलाई यसको बारेमा अरू पनि जान्नु छ भने तपाईँ उहाँहरूको सोसियल्समा गएर फलो गर्न सक्नुहुन्छ है त।
यस
जहाँ चाहिँ नभन, जेमा पनि नभन।
त्यति भन्दै
ए जेमा पनि चाहिँ होइन, जे होस् टप 3 सोसल मिडिया भनौँ, जस्तै इन्स्टा टिकटक, त्यही त होइन, मैले पनि त्यही कुरा गरेँ हो दाइले त्यस्तो नभन भन्नु हो नि त, अनि त्यही भएर हेर्न त मलाई पनि धेरै कन्टेन्टहरू हेर्न मन थियो नि, के गर्नु।
लिङ्क हुनसक्छ कि लिङ्कमा अपलोड गर्नु पर्यो। ए त्यो सबैले नदेखाउनु पो हो, यो त मलाई पनि थाहा छैन नि त, लिङ्कमा पो अपलोड गर्नुपर्ने हो। एनिवेज गिफ्ट ह्याम्पर्स हुन्छ नि त फेरि होइन। मैले भनेको चाहिँ यदि तपाईँ अल्छी नै हुनुहुन्छ, तपाईँको सुन्नु सुन्नु तपाईँ अल्छी नै हुनुहुन्छ, तपाईँको जनरा नै अल्छी हो, तपाईँको जनरा नै सुत्ने हो भने तपाईँ 24 घन्टा सुतेर देखाउनुहोस्, के थाहा तपाईँले जित्नुहुन्छ कि।
म त जज हुनु पर्ला जस्तो लागिरहेको यार, कन्टेन्ट जे नि आउनु सक्छ। यस, लाइभमा होइन, तर भिडियो प्रुफ चाहिँ हुनु पऱ्यो।
अँ हुनु पऱ्यो फेरि, त्यति गरौँ ल है।
यस, त्यति हो।
त्यति भन्दै रोशन भाइ के भन्दै थियो तिमी? जज हुन्छु भन्दै थियौ नि।
जज हुन पाए चाहिँ रमाइलो हुने रहेछ यस्तो कन्टेन्ट क्रिएसनमा चाहिँ भन्न खोजेँ मैले।
त्यो चाहिँ जजलाई चाहिँ खासै केही गिफ्ट छ जस्तो चाहिँ लाग्दैन मलाई।
होइन, जजले कन्टेन्ट हेर्न पाउँछ नि त, त्योभन्दा ठुलो गिफ्ट के हुन्छ र दाइ?
कन्टेन्ट त यसै नै हेर्न पाइन्छ नि, त्यो कन्टेन्ट लुकाएर त कहाँ हुन्छ त नि, कन्टेन्ट त देखाउनुपर्छ नि।
अँ, त्यो त हो, आफै जज गर्न पनि पाइयो होइन त, पछाडि बसेर कि सो कल्ड जज बन्न त पाइयो नि त।
सोसियल मिडिया भनेकै जज त हो नि, तर एकदमै लो क्वालिटी जज भयो।
पोस्ट चेन्ज भने जस्तै जज हो।
जुन तरिकाले मान्छेहरूले हामीलाई सोसियल मिडियामा जज गरेर हुन्छन् नि,
उहाँहरू पनि जज हो।
उहाँहरू त झन् नेक्स्ट लेभल जज हो। मैले त्यो एउटा कमेन्टले चाहिँ मलाई लास्टै चित्त दुखाएको थियो, के आयो दोस्त त्यो मेरो टिकटकमा?
के आयो त यार, यो त रेकर्ड गरेर प्ले गर्नु पऱ्यो, बल्ल भ्युज आउँछ जस्तो लाग्यो मलाई त।
यो मेरो टिकटक होइन है, मैले आफ्नो उसको लागि रेकर्ड भइरह
यसो रेकर्ड यो हालौँ त,
यो मेरो होइन कि मैले देखाउनु जरुरी छ। यो लगइन ए कमेन्ट हान्नु यो तिनचोटि तिमीले हेर्नुलाई भने the Nepali podcast.
लगइन नगर्नु न, त्यतिकै सर्च गर्नु न हजुरको आइडी नै।
यसमा चाहिँ के अरे राम्रो भ्यू चाहिँ आयो होइन,
कति आएर भ्यू?
जो सोचेभन्दा राम्रै आयो जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यो होइन है, त्यो होइन, ठिकै छ त, not bad.
ए, फकिङ Legend क्या।
64,000 भयो, मान्छेहरूले लाइक पनि राम्रो लाइक गर्नुभएको छ होइन।
को होस् तिमी, को होस् त हुन्छ ल, को होस् त हुन्छ ल।
को होस्ट रोशन पन्थी लेख्ने नि। अनि अरूको कुरा उठाएर के जान्ने पल्टेको झुसेहरू,
तर अलि
झुसे त
यस्तो गर्ने कि जिपर लगाउने कि?
लेजेन्ड अर्ग्यानिक अङ्कल होइन, लेजेन्ड रे लगइन छैन।
यस, यो मान्छेलाई लाइक हान्ने नि त। ए ओके।
अनि यी मान्छेले लभ रियाक्ट पनि गरेका छन्, यस्तो पनि हुन्छ, मान्छेले रमाइलोको रूपमा हेरिरहेका छन्। यो त हाम्रो रिलेटिभ्सहरू हुनुहुन्न होइन भाइहरू।
को यो गफ नहान भाइ, जसलाई नि लेजेन्ड रे, यसलाई चाहिँ उडेर हान्नुपर्ने हो।
तिम्रो यो कुरा चाहिँ म बुझ्दिनँ क्या, आज यो कुरामा डिस्कस गरौँ न।
अँ
तिमी आफ्नै भिडियोमा गएर थर्ड पर्सन जसरी कमेन्ट किन गर्छौ?
अँ
के मिल्छ तिमीलाई त्यो गरेर?
आनन्द
के होइन, के हुन्छ जस्तो लाग्छ कि तिमीलाई?
यत्तिकै केही न केही आएर अरूले पनि कमेन्ट गर्छ नि, यही यहाँ त गाली गर्न पाइने रहेछ नि भनेर।
होइन, तिम्रो यहाँ बकाइदा फोटो हालेको छ होइन, भिडियोमा नि तिमी नै देखिरहेछौ।
अँ, मान्छेले कसैले वास्ता गर्दैन नि त दाइ, कसले लेख्या भनेर हेर्दैन नि त, के लेख्यो मात्रै हेर्छन् नि त।
तिमी त्यो माइन्डसेटमा चल्यो भने
कमेन्ट रिप्लाई के छ त्यहाँ? ए अब्रिस दाइ हुनुहुँदो रहेछ।
अब्रिस दाई होइन होला लेख्दै हुनुहुन्छ। यो के हो?
Presenting yourself is an intellect as intellectuals while making.
Presenting yourself as intellectuals while making pointed, seemingly harmless remarks about others doesn't elevate the discussion. It reveals an undeniable intention. यस्तो इङ्ग्लिस लेखेँ कि दोस्त, यो पिटीमा 4-5 चोटि पढिसकेपछि मात्र हुन्छ जस्तो लाग्यो यो चाहिँ होइन। Intention to undermine while credibility depends on subtle, it speaks more to motive than to insight.
के इङ्ग्लिस लेख्यो त्यसको तलपट्टि मैले बुझिनँ।
Oppenheimer रहेछ अनि यति इङ्ग्लिस लेख्नु पऱ्यो।
ओपन हाइमन हो, ओपन हाइमन छ त त्यहाँ त है क्या, के भयो
यो त नपढाउँ होला है।
पढ्नु न एकचोटि।
एउटा त्यो कमेन्ट चाहिँ खोइ त त्यो भाइले डिलिट गरिदियो क्या हो?
खै तल छ होला, सेन्सिटिभ भएर बसेको कि
छैन, त्यस्तो त नभए हुन्थ्यो।
भयो, छोडिदिनु। एनिवेज
एनिवेज ल भन न त अरू के छ?
त्यस्तै हो, त्यस्तै चलिरहेछ। हजुरले ढिलो गर्नुभयो आज कति धेरै कुरा गरिन्थ्यो होला जस्तो लागिरह, अहिले कन्टेन्टै आइरहेन, मलाई कस्तो अप्ठ्यारो भइरह, कस्तो कस्तो।
अब समय खासै कन्टेन्ट आइरहेन हुनाले कन्स्टिपेटेड फिल भइरहेको तिमीलाई कन्टेन्ट नआएर।
यस, यहाँ आइसक्यो होइन, आउँदै आउँदैन क्या। तर
हेमोरोइड्सले रोक्यो।
हेमोरोइड्स पड्किने गरी काम हान न,
ऐको काँक्रो इन्टेक गर्ने कुरा गरेर है क्या, काँक्रो इन्टेक गर्नु पऱ्यो भने।
द्वारहरू खुलेनन् भने। ल त्यति भन्दै यसलाई आजलाई चाहिँ छोटो मिठो राखौँ नि त है। तिमीलाई पनि ढिलो भयो जस्तो फिल भयो मलाई।
ओके छ त। अँ,
यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो लाइभ सुनिदिनु हुने लिलास दाईलाई पनि एकदमै धेरै धन्यवाद। त्यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउँछौँ। त्यो चस्मा चाहिँ तिमीले लान पाउँदैनौ होइन, त्यो मैले अब
चस्मा चाहिँ मैले लिएर जान्छु, चस्मा त मेरै हो कि त मलाई त्यो बालीबाट लिएर आएर गिफ्ट दिनु पऱ्यो होइन।
मलाई कसम साउथ इन्डियन मुभीको भिलेन जस्तो देखिरहेको।
अफकोर्स।
चाहिँ बरु म कुइनाले हान्छु, चस्मा लान चाहिँ दिँदैन है। त्यति भन्दै यो पोडकास्ट हामी यहीँ सकाउँछौँ। Thank you so much, see you next week.